सामान्य प्रशासन मन्त्री गुप्ताको एउटा बार्गेनिङ गरेको अडियो सार्वजनिक भयो।
सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग घुस डिलमा पूर्व मन्त्री रञ्जिता श्रेष्ठ पनि संलग्न भन्छन्, उपस्थित भएको कुराकानी गरेको हुन सक्छु।
कुरा गरेको हुनसक्छ, मान्छेहरू बस्दाखेरि कुराहरू भएको हुनसक्छ, होइन।
तपाईँ दुईटा यत्रो हस्तीहरू गर्नु
हाम्रो मन्त्रीज्यूले एकचोटि भनिदिनु पऱ्यो कि बलरामलाई भन्छु न, केही पनि नमान्ने नै भन्छु।
भनिदिन्छ भने एकचोटि मेरो एउटा मान्छे पनि नबनाइदिने भन्नु त।
मन्त्रीज्यूले एकचोटि भनिदिनु पऱ्यो कि बलरामलाई भन्छु न, केही पनि नमान्ने नै भन्छु।
भनिदिन्छ भने एकचोटि मेरो एउटा मान्छे पनि नबनाइदिने भन्नु त।
मान्दैन।
बकाइदा पैसाको बिटोसहितको आइसक्यो फोटो,
फोटोको नोट र नम्बर समेत।
नोट नम्बर पनि आइसक्यो, लेखेर राखेको छु फेरि कपीमा। हेर्नुहोस्, नोट नम्बर पनि कुन कुन बन्डलको कुन कुन भनेर कपीमा लेखेर राखेको त्यो कपीको चिरकोटो पनि आइसक्यो क्या। हेर्नुहोस्,
सामान्य प्रशासन मन्त्री गुप्ताको एउटा बार्गेनिङ गरेको अडियो सार्वजनिक भयो। त्यो अडियो अहिले छताछुल्लो छ सञ्जालभरि। त्यो विषयको प्रश्न उठाउँदै त्यसमा बोलिएका शब्दहरूबारे संसदमा सुमना श्रेष्ठले जवाफ माग्नुभयो। अडियोमा बोलिएको बा भनेको को हो? यसको प्रधानमन्त्रीले जवाफ दिनुपर्छ।
अब हेर्नुहोस्, यो एक वर्षको बिचमा हरेक महिना जसो एउटा काण्ड भएको छ। हरेक महिना यो 12 महिनामा 12 काण्डभन्दा बढी भएका छन्। हेर्नुहोस्, र 12 काण्डमा 12वटा त्यो काण्डको जवाब देशको नेतृत्वकर्ताको हैसियतले प्रधानमन्त्रीले दिनुपर्ने थियो, तर उहाँले जवाफ दिनुको साटो उल्टो चाहिँ तपाईँको चाहिँ गाली गलोच, हप्की, धाक धम्की त्यो लाएर हिँडिरहनु भएको छ। अब यस्तो अवस्थामा पछिल्लो प्रकरण चाहिँ तपाईँको मन्त्रीको चाहिँ घुसकाण्डको आयो। हेर्नुहोस्, सामान्य प्रशासन मन्त्रीले बकाइदा होइन चाहिँ तपाईँको पैसा बुझेको, पैसा चाहिँ बलराम भन्नेले खाएको, बलरामले पैसा खायो काम गर्दैन भनेको छ। को बलराम हो फेरि अर्को मन्त्री हो कि? हेर्नुहोस्, बलराम नाम आएको त अर्को मन्त्री पनि रहेछ। त्यहाँदेखि अब कसले के हो? हेर्नुहोस्, यहाँ यत्रो डिलको कुराहरू चाहिँ डिल मात्रै होइन, जो दिनेवाला थियो उसले जो पैसा दिएको थियो त्यो पैसाको ब्याग सहितको फोटो सहितको अख्तियारमा चाहिँ तपाईँको उजुरी हालिसकेको छ। तर मन्त्री टस्का मस भएर अहिले पनि पदमा बसिरहेछ। हेर्नुहोस्, उल्टो आधा चाहिँ भोइस मेरो हो, आधा मेरो होइन भन्छ मन्त्री। हेर्नुहोस्, अगाडिको मेरो भोइस हो, पछाडिको मेरो भोइस होइन भन्छ। अब त्यहाँ बोल्दै जाँदाखेरि बा भन्ने शब्द आयो भनेर अहिले सुमना श्रेष्ठले भन्नुभयो, मैले चाहिँ सुनेको छैन फेरि त्यो, होइन?
छ, मैले पनि सुनेको छु, प्रष्ट सुनेको छु।
प्रष्ट प्रष्ट छ, प्रष्टै छ होइन?
छ।
हो, भनिसके पछाडि अब त्यो के हो? हेर्नुहोस्, उता बलराम भने पनि चाहिँ तपाईँको चाहिँ आइरहेछ, नयाँ पत्रिकाले छापिरहेछ। हेर्नुहोस्, अब उहाँहरू जिल्ला जिल्लामा फुलको माला लाउँदै चाहिँ तपाईँको हिँडिरहनु भएको छ। त्यस कारणले गर्दा अब यो काण्डैपछि काण्डै काण्ड। अब हुँदा हुँदा यिनीहरू चाहिँ तपाईँको करोड अरबमा पुगिसकेको थिए खाने ठाउँमा, अहिले फेरि लाखमा झर्न थालेछन्, लाखै पनि खान थालेछन् अन्तिममा भए पछाडि। हेर्नुहोस्, अब यसको अनुसन्धान हुन पर्ने नपर्ने यस्तै कुरा नयाँ आएको दलको सन्दर्भमा बाहिर आएको भए यिनीहरूले के के गरिसक्थ्यो होला भन्नुहोस् त। खाँदै नखाएको रवि लामिछानेलाई त लडेर जेलमा कोचे। हेर्नुहोस्, त्यत्रो चाहिँ तपाईँको चाहिँ संवाद आएको छ, अडियो संवाद आएको छ, पत्र पत्रिकाले लेखेका छन्, अख्तियारमा चाहिँ तपाईँ फोटोसहित चाहिँ तपाईँको चाहिँ उजुरी गएको छ भनिएको छ भने अनि हाड एन्ड फास्ट तुरुन्त ती मन्त्रीहरू बर्खास्त गर्नु पर्दैन? प्रधानमन्त्रीले तुरुन्तै बर्खास्त गर्नु पर्यो नि। ती मन्त्रीहरू बर्खास्त गरेर चाहिँ अनुसन्धान अगाडि बढाउनु परेन हो कि होइन भनेर आधा त मेरै भोइस हो भनेर मन्त्रीले स्वीकार गरेको छ त सामान्य प्रशासन मन्त्रीले, अनि आधा चाहिँ कसको त फेरि त्यही भोइस छ फेरि। हेर्नुहोस्, भनिसके पछाडि हो यस्ता किसिमका चाहिँ नाङ्गो नाचहरू, यो नाङ्गो नाच हो क्या। हेर्नुहोस्, यस्तो पनि राज्य हुन्छ, यस्तो पनि सरकार हुन्छ, यस्ता पनि मन्त्री हुन्छन्।
अब प्रधानमन्त्री भन्नुहुन्छ म देख्न सक्दिनँ भ्रष्टाचारी भन्नुहुन्छ, आफ्नै क्याबिनेटमा भएकोलाई कारवाही गर्न सक्नुहुन्न।
ल हेर्नुहोस् त, हो अब हेर्नुहोस्, भनाइ र गराइमा कति फरक पर्यो। प्रधानमन्त्री भन्नुहुन्छ पटक पटक म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्ने र म चाहिँ तपाईँको चाहिँ सहन्न, हेर्नुहोस् म देख्न सक्दिनँ।
अब क्याबिनेटकै मन्त्रीको अडियो बाहिर आयो, यत्रो दिन भइसक्यो अहिलेसम्म।
तर ल हेर्नुहोस् त, अब उहाँकै क्याबिनेटको मन्त्रीको यत्रो अडियो बाहिर आयो। हेर्नुहोस्, अब उहाँ यहाँ क्याबिनेट बोलाएर तुरुन्त ती दुई मन्त्रीको लागि बर्खास्त गर्ने कि जिल्ला जिल्लामा उद्घाटन र शिलान्यास गर्दै हिँड्ने त? हेर्नुहोस्, उता जिल्लामा उद्घाटन र शिलान्यास भइरहेछ झापामा, अब रासोपाले त्यहाँ हस्ताक्षर अभियान चलाएको छ, प्रहरीले लछार पछार गरेर माइक समेत तपाईँको चाहिँ भाँचिदिएछ। हेर्नुहोस्, फुटाइदिएछ माइक नि। हेर्नुहोस्, अनि कति चाहिँ सातो गएको उहाँहरूको। त्यस कारणले गर्दाखेरि अब त यो अति भइसक्यो। हेर्नुहोस्, ढुङ्गा पनि बोलिसक्यो क्या अब त। हेर्नुहोस्, मन्दिरमा राखेको त्यो ढुङ्गा पनि बोलिसक्यो। अब उहाँहरूलाई नेपाली जनताले तिरस्कार गर्छन् र त्यो कुरा त आज प्रमाणित भइसक्यो। तपाईँलाई म एउटा उदाहरण देखाउँछु। आज मात्रै एउटा रूपन्देहीमै हेर्नुहोस् है, रूपन्देहीमै सत्तारूढ नेपाली काङ्ग्रेस र एमालेको गठबन्धनलाई हराउँदै दुई दलका जिल्ला अध्यक्षहरूको ओडामा भएको टोल विकास संस्थाको चुनावमा राष्ट्रिय स्वतन्त्र पार्टीले पुरै प्यानल विजय गरेको यो फोटोसहित आज सार्वजनिक भएको छ। यसरी चाहिँ सिन्दुर जात्रा गरिरहेछन्। हेर्नुहोस्, फोटोसहित आएको छ, नेपाल प्रेसले छापेको छ। ल हेर्नुहोस् है, यो चाहिँ बालकृष्ण खाँडकै ओडामा, हेर्नुहोस्, पूर्व गृहमन्त्री नेपाली काङ्ग्रेसका नेता बालकृष्ण खाँडकै ओडामा एमाले र काङ्ग्रेसको गठबन्धन बनाउँदा पनि त्यो टोल सुधार समिति होइन, त्यहाँ चाहिँ तपाईँको चाहिँ यो मिलन टोल विकास संस्था भन्ने रहेछ त्यहाँ तिलोत्तमा नगरपालिका स्थित 8 नम्बर वडामा त्यो टोल विकास संस्थाको 6 जनामा 6 जना प्यानलै चाहिँ रासोपामा आएछ, मजाले घन्टी बज्यो। अब यस्तै कुरा हेर्दै हेर्दै जानु होला। अब बिस्तारै टोल टोलबाट हुने हो नि त। हेर्नुहोस्, सङ्गठित हुने भनेको स्थानीय सेल कमिटीबाट, टोलबाट, त्यस पछाडि बिस्तारै बिस्तारै नगरपालिका, वडा नगरपालिका, त्यसपछि जिल्ला, अनि त्यसपछि प्रदेश अनि केन्द्र होइन। अब उहाँहरूलाई घन्टीले राम्ररी यिनीहरूलाई बजाइसक्यो क्या, यो देखिसक्यो रिजल्ट आजबाटै देखियो। हेर्नुहोस्, दुई दलको गठबन्धन हुँदा पनि जो अहिले फेरि सरकारमा छ त्यो हुँदा पनि 6 जनामा 6 जना बहुमतले विजय हुनु भनेको त हेर्नुहोस् त, बहुमतले अरे फेरि यिनीहरूको अरूको 20-30 आउँदाखेरि उनीहरूको 200 मत, त्यसरी चाहिँ तपाईँको विजय भइरहेछ। भनिसके पछाडि अब यिनीहरूको पत्ता साफको बाटोमा यिनीहरू गइसके र यसरी नै आफूले गरेका गल्तीहरू ढाकछोप गर्दै जाने, अनुसन्धान नहुने। हेर्नुहोस्, आफ्नै क्याबिनेटमा डुङडुङ्दी गनाएका मान्छेहरू छन्, कारबाही नहुने, बर्खास्त गर्न नसक्ने, कर्मचारी तन्त्रमा त्यस्तै छ, कुलिङ पिरियडमा त्यस्तै गरे होइन, तपाईँ हामीले देखिहाल्यौँ, आजसम्म कारबाही अगाडि बढ्न सकेन, सामसुम भयो, सकियो। हेर्नुहोस् त, म गाडी चढ्दिनँ चाहिँ तपाईँको चाहिँ कार्यालय नि जान्न, समितिमा नि जान्न भनेको थिएँ, उनले सुख पाइहाले। हेर्नुहोस्, त्यस्तो नि हुन्छ, कारबाही गर्न पर्दैन। अनि त्यो त ल अब चाहिँ तपाईँको चाहिँ एउटा समितिको कुरा भयो, त्यो ठिक छ। हेर्नुहोस्, उनले कमसेकम अलिकति भए पनि कार्यालयमा जान्न, गाडी पनि फिर्ता भनेर त्यति छ भन्न चाहिँ भ्याए। यहाँ त घुस काण्डको त बकाइदा पैसाको बिटोसहित आइसक्यो क्या फोटो,
फोटोको नोट र नम्बर समेत
नोट नम्बर पनि आइसक्यो, लेखेर राखेर चाहिँ फेरि कपीमा। हेर्नुहोस्, नोट नम्बर पनि कुन कुन बन्डलको कुन कुन भनेर कपीमा लेखेर राखेको त्यो कपीको चिरकोटो पनि आइसक्यो क्या। हेर्नुहोस्, अब यसमा पनि कारवाही हुँदैन भने यो देशमा सरकार छ, यो देशमा चाहिँ तपाईँको चाहिँ प्रशासनिक संयन्त्र छ त। त्यस कारणले गर्दाखेरि यो कुरालाई अब आम नेपाली जनताले बुझिसक्यो, त्यो बुझाउने जिम्मा रासोपाको छ। र अब यो देशको भाग्य र भविष्य निर्धारण गर्ने जिम्मा रासोपाको छ, जुन कुरा आजबाट उसले चाहिँ खाता खोल्यो, खाता खोलेर देखायो कि यो 84को निमित्त, 84को निमित्त यो टेलर हो, आजको यो खाता टेलर, हेर्नुहोस् क्लिन स्विप क्या। त्यही भएर मैले भनेको छु नि, यही हिसाबले अगाडि बढ्ने हो भने रासोपाले 84 सालको निर्वाचनमा 75 लाख त समानुपातिक मत ल्याउँछ, 75 लाख यो हिसाबले हो भने समानुपातिक 75 लाख ल्याउँछ। त्यस पछाडि 165मा 150, 15 सिट अरूले यसो बुथ सुथ कब्जा गरेर त्यो बाक्सा साक्सा बोकेर कुद्यो भने होइन, कुद्यो नि अस्ति नै पनि तराईतिर पहाडतिर मोर्या मान्छेले आएर भोट हाल्छन्, अनेक गर्छन् त यिनीहरूले त, स्वर्गबाट आएर भोट हाल्छन् अनि आएर फेरि ठुला कुरा गर्छन्।
स्वर्गबाट आएर।
हेर्नुहोस्, सहकारी ठगीमा मुछिन्छन्, श्रीमतीसँग मैले डिभोर्स गरिसक्या हो भन्दै गुवा गुवा रुन थाल्छन् टेलिभिजनमा गएर। त्यस कारणले गर्दा अब यो कुरा नेपाली जनताले बुझिसक्यो, नेपाली जनताले यिनका सङ्गठित सदस्यता च्यात्न थालिसके। हेर्नुहोस्, लट्ठी टेकेर घन्टीघरमा गएका छन्, आँखा नदेख्नेहरू गएका छन् ल्याप्ची हान्न, राउटेले गएर ल्याप्ची हानिसक्यो। हेर्नुहोस्, मकै बोकेकाहरू, बच्चा बोकेकाहरू हेर्नुहोस् त, स्तब्ध भयो कि म हिजो स्तब्ध। हेर्नुहोस्, 15-20 जना महिलाहरू लाइनै 7 महिना, 6 महिना, 3 महिना, 2 महिना, 1 महिनाका बच्चा काखमा बोकेर रवि लामिछानेलाई राजनीतिक प्रतिशोध भयो, हामी टुलो टुलो हेरेर बस्नु हुँदैन भनेर 1 महिना 1.5 महिनाका बच्चा काखमा बोकेर त्यो बच्चाको भविष्यको लागि रे। हेर्नुहोस्, रविलाई राजनीतिक प्रतिशोध भयो, यिनै दलबाट मेरो यो कोखमा भएको बच्चाको भविष्य सुनिश्चित छैन, मेरो बच्चाको भविष्य सुनिश्चित गर्नको लागि म चाहिँ हस्ताक्षर गर्न आयो भनेर 1.5 महिनाको बच्चा काखीमा च्यापेर आएको देखेँ।
तर यही हस्ताक्षर अभियानमा उता झापामा माइक तोडफोड भयो, त्यहाँ हस्ताक्षर गर्न दिइएन।
अब हेर्नुहोस्, यो हिजो पञ्चायतकालमा नै हुन्थ्यो क्या, कुरो बुझ्नु भएन, राणाकालमा पनि हुन्थ्यो।
हेर्नुहोस्, राजाकै पालामा पनि केही यस्ता थिए, केही थिए हेर्नुहोस्। र अहिले पनि यी गणतन्त्र ल्याएकाहरू भन्नेहरू जबसम्म यिनीहरू पत्ता साफ हुँदैन नि तबसम्म यिनीहरूले अन्तिम प्रयत्न गर्छन् अन्तिम प्रयत्न। तर अहिले मैले तपाईँलाई भनिहालेँ, रूपन्देहीकै तिलोत्तमा नगरपालिका 8 नम्बर वडाको त्यो टोल सुधार समितिको त्यो चाहिँ निर्वाचन जो हामीले हेऱ्यौँ, त्यसकै रिजल्टले अब 84मा भन्छ कि यिनीहरू अब नो not again विस्थापित भयो क्या टोटल्ली। अब कति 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 माइक भाँचेर सक्छ भन्नुहोस् त, कतिजनालाई थुनेर सक्ने, कतिवटा माइक भाँचेर सक्ने हेर्नुहोस्।
अहिले
अनि कतिजनालाई चाहिँ तपाईँको चाहिँ यिनीहरूले चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ कार्यक्रममा चाहिँ प्रतिरोध गरेर सक्ने, कति जिल्लामा सक्ने। जब गाउँले नै स्थापित आइसके पछाडि अहिले तपाईँ रासोपाले जो हस्ताक्षर अभियान अहिले सञ्चालन गरेको छ नि, पार्टीको तर्फबाट 40% होला, 60% हस्ताक्षर त जनता स्वयंले त्यो अनलाइनबाट त्यो चाहिँ त फार्म होइन आफैले चाहिँ फोटोकपी गरेर प्रिन्ट गरेर निकालेर जनताले स्वतःस्फूर्त रूपमा आफैले जनता जागेको छ क्या, जनता जाग्यो हेर्नुहोस्, आफैले गराएको छ। पार्टीको तर्फबाट 40% होला, 60% त जनता स्वतःस्फूर्त रूपमा उभिया छन् हेर्नुहोस्। अब यही मै हिँड्ने ठाउँमा हेर्नु, यी अहिले तल्लो चोकमा, यही तल्लो चोकमा चाहिँ ल्याइदिनु हस्ताक्षर अभियान, यो आइपिलेक्समा ल्याइदिनु, उता चाहिँ तपाईँको कृष्णगोप पार्टी प्यालेसमा ल्याइदिनु, मलाई विभिन्न ठाउँमा जहाँ जान्छु लौ न त्यो मन्दिरमा तल हेर्नुहोस्, उता चाहिँ तपाईँको चाहिँ तल त्यो हलको छेउमा, मनोकामना हलको छेउमा जताततै चाहिँ तपाईँको चाहिँ हस्ताक्षर अभियान ल्याइदिनु पऱ्यो, हस्ताक्षर अभियान ल्याइदिनु पऱ्यो भने मलाई बाटा हिँड्दाखेरि च्यापच्याप सुहाउँछन् हेर्नुहोस्।
अब तपाईँकै हस्ताक्षरको कुरा छ, तपाईँ पनि हस्ताक्षर अभियानमा सहभागी हुने कुरा छ, कहिले जाँदै हुनुहुन्छ हस्ताक्षर अभियानको लागि?
अब म बाहिर मिडिया मार्फत आफ्नो जुन हिसाबले आवाज दिइरहेको छु, डे फर्स्टदेखि आवाज दिने म एक्लो निर्विकल्प हो हेर्नुहोस्। त्यो तपाईँहरूले पनि त्यति बेलै चाहिँ तपाईँको चाहिँ कतिले चाहिँ कस्ता कस्ता कुरा गरे होइन, जति बेला रासपाकै पनि नेताहरू बोल्नलाई अलिकति के हो के हो भन्थे, त्यति बेला निर्विकल्प बोल्ने मान्छे हो हेमन्त सेढाई। रवि लामिछानेमाथि यो चाहिँ प्रतिशोधै हो भनेर, ममाथि अन्याय नै भयो भनेर बोल्ने मान्छे म हो। त्यसले गर्दा म आफै नजाने त कुरै हुँदैन हेर्नुहोस्, म त गर्छु गर्छु हस्ताक्षर, तर त्योभन्दा अगाडि चाहिँ आम नागरिकलाई चाहिँ हस्ताक्षर अभियानको निमित्त मैले एउटा माहौल बनाइरहेको छु र त्यही ढङ्गले माहौल बनिरहेको पनि छ। र उहाँहरूसँग कुरा भएअनुसार म भोलि नै होइन, आजै जाने कुरा थियो होइन, तर आज चाहिँ तपाईँको चाहिँ मेरो आफ्नै काम विशेषले गर्दाखेरि जान पाइनँ, तर भोलि नै म हस्ताक्षर गर्नको निमित्त रासोपाको केन्द्रीय कार्यालय चाहिँ चौमती घन्टीघरमा जान्छु र त्यहीँबाट फेरि एउटा सन्देश चाहिँ आम नेपाली नागरिकहरूलाई म चाहिँ व्यक्त गर्छु कि रवि लामिछानेमाथि राजनीति प्रतिशोधै भएको हो भन्ने म त्यहाँ आजसम्म नभनिएका 1 2 3 4 5 भनेर 5 कारणहरू भन्छु त्यहाँ।
आज मौसमले।
हेर्नुहोस्, यो कारणले चाहिँ रवि लामिछानेमाथि राजनीति परिषद भएको हो। रवि लामिछाने भनेको रासपा हो, रासपा भनेको रवि लामिछाने हो। रविलाई नै सिधाइसकेपछि राजसभा तितरबितर हुन्छ। त्यसै कारण जहाँ जहाँबाट आएका थिए त्यति जान्छन् र यो पार्टी समाप्त हुन्छ, फेरि हाम्रो हालीमुहाली हुन्छ भन्ने यिनीहरूलाई जो परेको थियो हो। यो सबै कुराहरू चाहिँ घन्टी घरबाटै एउटा शङ्खो घोष चाहिँ म भोलि नै गर्छु र म भोलि नै आफै जान्छु।
अर्को पूर्व प्रधानमन्त्री भइसकेका बाबुराम भट्टराई के भन्छन् भने यो तीनजना नेता, अहिलेका शीर्ष तीनजना नेताबाट जतिचोटि प्रधानमन्त्री भयो नि यिनीहरूको नेतृत्वबाट केही हुँदैन, अब नयाँ शक्ति नै अगाडि आउनुपर्छ भन्दैछन्। उनी के रासपाको लाइनमा गएको हुन् कि पार्टी एकता गर्ने लाइनमा हो कि के हो त?
होइन उनले होइन यो कुरा कमसेकम बाबुराम भट्टराई अरू कुरामा चाहिँ तपाईँको चाहिँ मेरो पनि मतभेद छ उनुमा होइन, तर पढे लेखेको मान्छे भएको कारणले गर्दा कतिपय कुरा चाहिँ उनले पहिले थाहा पाउँछन् जस्तो लाग्छ मलाई कि राष्ट्रिय स्वतन्त्र पार्टी 2 वर्ष पुरा भएको उपलक्ष्यमा घन्टीघरमा कार्यक्रम आयोजना गरिएको थियो। त्यहाँ पूर्व प्रधानमन्त्री सबै गएका थिए, त्यहाँ बाबुराम भट्टराई पनि गएका थिए। हेर्नुहोस् यो पोहोरको सालको कुरा। त्यति बेला नै बाबुराम भट्टराईले के भनेको थिए भन्दा अब वैकल्पिक शक्ति राष्ट्रिय राजनीतिमा चाहिँ एक नम्बरको पार्टी भनेर आउँछ, बाबुराम भट्टराईले त्यति बेलै भनेको थिए भन्न चाहिँ। अब हुन त उनकै पनि अब चाहिँ तपाईँको चाहिँ पार्टीको बास भएको छ अहिले। राजनीतिक पार्टीको बास हुनपर्ने, यो पार्टी पौवाको चाहिँ बास भएको छ क्या उनको अहिले, भत्किया पार्टी चुच्चे पार्टी भने जस्तो पार्टीको बास भएको छ। तैपनि कतिपय कुराहरू चाहिँ उनले पढेलेखेका हुन्, विश्व राजनीति बुझेका छन्। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ त्यो फोरकास्टिङ गर्न सक्ने, भविष्यवाणी गर्न सक्ने हैसियतले बोलेको देखिन्छ। मैले त्यति बेलाकै कुरा चाहिँ यो उहाँले आज भनेको सुन्ने बित्तिकै सम्झेँ कि त्यति बेला पनि 1-1.5 वर्ष अगाडि पनि उनले यो कुरा चाहिँ भन्नुभएको थियो। हेर्नुहोस्, अब नयाँ शक्ति नै वैकल्पिक राष्ट्रिय राजनीतिमा पहिलो दलको रूपमा स्थापित हुन्छ भनेर। हेर्नुहोस्, त्यो कुरा अब अहिले स्थापित पनि भयो, आजकै घटनाले त्यो प्रमाणित गरेको छ। र अर्को कुरा भनेको अब बाबुराम भट्टराई नेतृत्वै गर्न चाहिँ उनी फेलर नेतृत्व रहेछन्। उनको नयाँ शक्तिको क्रेज देख्दाखेरि नि हेर्नुहोस्, मैले त जिब्रै टोकेको थिएँ त्यति बेला। हेर्नुहोस्, दशरथ रङ्गशालामा त्यो नयाँ शक्ति पार्टी निर्माण हुँदाखेरि केपी शर्मा ओली नै अध्यक्ष के अरे प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यति बेला त्यो कलाकारदेखि सबैको त्यहाँ क्रेज त्यो रङ्गशाला भरिएको थियो कि। हेर्नुहोस्, बाहिर पनि मान्छे पन्टाउँथेन, त्यो बाहिरको चाहिँ त्यो स्क्रिनमा हेरेको हामीले। हेर्नुहोस्, रङ्गशालामा 72 सालतिरको जस्तो कुरा चाहिँ तपाईँको नुन बिलाए जस्तो बिलाएर गए। हेर्नुहोस्, दुबो मौलाको जस्तो मौलिउनु पर्ने पार्टी भनेको, तर त्यो नुनको ढिको बिलाएको जस्तो बाबुराम भट्टराईको त्यो नयाँ शक्ति भन्ने पार्टी थियो भने त्यति बेला नयाँ शक्ति भन्ने पार्टी बिलाइ भयो। हेर्नुहोस्, त्यस पछाडि उनी यसरी विचलित भए, मधेसवादीतिर कहाँ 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 जान थाले। अब उनी जान भनेको बाँकी भनेको अब राप्रपा मात्रै बाँकी जान बाँकी छ। हेर्नुहोस्, राप्रपामा त जान मिलेन। त्यस कारणले गर्दाखेरि छोरीको राजनीति स्थापित गराउनु त रासपालाई अलिकति उनले चाहिँ होइन अलिकति चाहिँ तपाईँको चाहिँ एउटा लेभलमा राखेको जस्तो देखिन्छ। फेरि देखिया पनि छ रासपाभित्रका जो चाहिँ यङ एन्ड इनर्जेटिक युवा पुस्ता छ नि, त्यो पुस्ताबाट बाबुराम भट्टराईले आशा पनि गरेका छन् क्या। फेरि हेर्नुहोस्, त्यसमा हामीले अन्यथा नै भन्न हुँदैन फेरि उनलाई। र विकासका मोडलको सन्दर्भमा फेरि एउटा कायापलट गर्न सक्ने नेता चाहिँ हो फेरि बाबुराम भट्टराई। त्यसमा चाहिँ हामीले मान्नै पर्छ। यो चाहिँ खोलाको छेउछेउको कोरिडोर सबै उनले अभ्यास गरे हो। हेर्नुहोस्, यो बाटो सडक चौडा बनाउने सबै उसको अभ्यास हो, बाबुराम भट्टराईकै हो। हेर्नुहोस्, गरिब जनतालाई 30,000 भन्दा मुनिको साना किसानको सब लोन बिना गरिदिएको हो। हेर्नुहोस्, गर्दाखेरि त हुने रहेछ नि, हुने रहेछ नि त गर्दाखेरि। अब उनकै नेतृत्व चाहिँ हुँदैन, तर टिममा चाहिँ काम लाग्ने मान्छे हो फेरि। हेर्नुहोस्, टिमभित्र चाहिँ बाबुराम भट्टराई काम लाग्छ, अहिले पनि काम लाग्छ, अहिले पनि उनको दिमाग राम्रै चल्छ क्या। अब हुन त प्रचण्डले काम नलाग्ने डाक्टर भन्दै, बुद्धि नभएको डाक्टर भन्दै, हेर्नुहोस्, अब बुद्धि भएको सुप्रिम कमान्डर चाहिँ यस्तो छ हेर्नुहोस्, होइन होइन, कसले भन्छ भन्नु त प्रचण्डलाई बुद्धि भएको सुप्रिम कमान्डर कसले भन्छ, अनि बाबुराम भट्टराईलाई बुद्धि नभएको डाक्टर कसले भन्न सक्छ भन्नुहोस् त।
बुद्धि नभएको डाक्टर हो।
म फेरि पनि भन्छु, टिममा काम लाग्छ, तर एकल उनकै नेतृत्व चाहिँ काम लाग्दैन
मानिस उनी नेता चाहिँ हुन सक्दैनन्, एउटा विज्ञ टेक्नोक्राट चाहिँ हुन सक्छ।
हो भनेको टिममा होइन, पार्टीभित्रको पनि टिममा काम लाग्ने मान्छे हो अथवा सल्लाहकारमा काम लाग्ने मान्छे हो। उनको सुझाव लिइराख्न पर्छ, उनमा केही केही कुराहरू फुलिरहेको हुन्छन्, त्यो पढेकै मान्छे हो नि त होइन। त्यो तपाईँको 8 पासे 10 पासे जस्तो त होइन नि, जेलमा बसेको मेरो यति वर्षको इतिहास, मेरो यति वर्षको जेल अनुभव भनेर नेता भएको होइन नि उनी। उनी त पढेरै अनुभव, पढेका अनुभवको कारणले गर्दा नेता भएको व्यक्ति हो नि। त्यस कारणले गर्दा टिममा काम लाग्ने मान्छे हो। र उनले त्यति बेला नै यो सम्भावना देखेर नै त्यति बेलै बोलेका थिए, जुन कुरा अहिले चाहिँ प्रमाणित भइरहेछ।
लामो समयको रस्साकसीपछि अहिले काठमाडौँ महानगरमा आज कार्यपालिका बैठक बस्यो, बजेट प्रस्तुत भयो, करिब झन्डै 26 अर्बको बजेट प्रस्तुत भयो। उपमेयर भन्दै हुनुहुन्छ अब यहाँ भएको तिक्तता सबै हट्यो, हामीले केही कमी कमजोरी गऱ्यौँ होला, माफी माग्छौँ, अब हामी काठमाडौँ महानगर एक ढिक्का भएको छ भनेर अघि बढ्यो।
अनि यो त राम्रो कुरा हो। हेर्नुहोस्, यो हुनै पर्ने थियो। उहाँहरूले एक अर्कालाई चाहिँ तपाईँको चाहिँ जुङ्गाको लडाइँ जो लड्नुभयो, जुङ्गाको लडाइँले कसैले पनि सफलता प्राप्त गर्न सक्दैन। हेर्नुहोस्, उहाँहरूलाई क्षणिक रूपमा आफ्नो पार्टीबाट होइन त चाहिँ तपाईँको चाहिँ बधाई त आउला, तर आम नागरिकको तहबाट हेर्दाखेरि चाहिँ जस्तै चाहिँ तपाईँ स्टन्ट गरेर देश बन्छ भन्ने कुराले कत्रो चाहिँ तपाईँको चाहिँ सामाजिक सञ्जालमा आलोचना भयो होइन। उपमेयरज्यूको हामीले पनि आलोचना गऱ्यौँ, यस्तो बोल्न नहुने थियो तपाईँले, हामीले त तपाईँहरू दुईजनाले राम्रो गरेर चाहिँ केमिस्ट्री मिलेर काम गरेर हिँड्दाखेरि कति चाहिँ तपाईँ हामीले सपोर्ट गरेका थियौँ, तपाईँ पार्टीबाटै भए पनि पार्टीभित्रकै भए पनि त हामीले राम्रो गर्ने नेतालाई त राम्रो भनेका छौँ नि, होइन? जस्तै नेपाली काङ्ग्रेसको डाक्टर सुनिल शर्मालाई राम्रो भनेका छौँ, अमरेश कुमार सिंहलाई राम्रो भनेका छौँ, चन्द्र भण्डारीलाई राम्रो भनेका छौँ, रासपाको नराम्रो भन्ने नेतै छैन। हेर्नुहोस्, 1900 जनालाई हामीले 101 भनेर चाहिँ तपाईँको चाहिँ समर्थन गरिरहेछौँ। हर्क साम्पाङलाई गरेका छौँ, बालेन शाहलाई गरेका छौँ, गोपी हमाललाई गरेका छौँ, के अरे कुलमान घिसिङलाई गरेका छौँ, हेर्नुहोस् महावीर पुनलाई गरेका छौँ, सन्दुक रुइतलाई गरेका छौँ। हामी सबैलाई चाहिँ जो राम्रो काम गर्छ, हामीले जात जाति भाषा संस्कृति केही पनि हेरेका छैनौँ, धर्म केही पनि हेर्दैनौँ, त्यो नेपाली हो, नेपालीले राम्रो काम गर्छ भने सबैको हामीले एप्रिसिएट गर्नुपर्छ। अब अहिले उहाँले जे होस् ढिलै भए पनि माफी मागेर अब हामी एक ढिक्का भएर अगाडि बढ्छौँ भनेर जो सुनिता डङ्गोलजीले भन्नुभएको छ, अब उहाँ पनि उमेरको हिसाबले हामीभन्दा बहिनी नै हो, होइन? त्यस कारणले गर्दाखेरि हामीले एकपटकलाई चाहिँ सुध्रिने मौका दिएर उहाँहरूलाई माफी मिना दिँदा केही फरक पर्दैन। आगामी दिनमा मिलेर जानुहुन्छ भने आखिर महानगरपालिका नै बन्ने हो, होइन? उहाँले आज माफी पनि माग्नुभयो, सबैभन्दा ठुलो कुरो भनेको माफी माग्नु हो के। हेर्नुहोस्, माफी नै मागेर अब आइन्दा यस्तो दोहोरिँदैन, हामी मिलेर जान्छौँ भनिसके पछाडि फेरि हामीले आलोचना चाहिँ गर्नु हुँदैन, कमसेकम हेरौँ न, होइन? भर्खरमा चाहिँ तपाईँको चाहिँ पहिलोपटक चाहिँ तपाईँको चाहिँ राजनीतिमा छिरेको उपमेयर हुनुभएको छ, कोही गल्ती कमजोरी भयो होला, पार्टीको चाहिँ आदेश निर्देशन मान्नुभयो होला, होइन? बिचमा चाहिँ अलिकति हामीले पनि आलोचना गऱ्यौँ, तर उहाँहरू सुध्रिनुहुन्छ भने हामीले सुध्रिने मौका दिनपर्छ। तर पटक पटक गल्ती दोहोऱ्याउनु भयो भने चाहिँ, पटक पटक, यो पनि छ फेरि, पटक पटक गल्ती दोहोऱ्याउने प्रयास गर्नुभयो भने चाहिँ अब आइन्दा माफी दिन सकिँदैन।
हस्।